पहिलोमा हामीले के राखेका छौँ भने कृषि उपज बजारीकरण गर्नका लागि पालिका स्तरमा साना कृषि बजार प्रबन्धन केन्द्रहरू स्थापना गर्ने, निर्वाचन क्षेत्र स्तरमा कोल्ड स्टोर स्थापना गर्ने, सहित हरेक निर्वाचन क्षेत्रमा एउटा कलेक्सन सेन्टरको व्यवस्थापन गर्ने, ताकि त्यो पार्टिकुलर निर्वाचन क्षेत्रमा जति पनि किसानले उत्पादन गरेका उत्पादनहरू छन् उहाँहरूले आफ्नै निर्वाचन क्षेत्रमा एउटा कलेक्सन सेन्टरको हिसाबले त्यहाँ बेच्न पाउन् भन्ने उद्देश्यले यो कार्यक्रम राख्न खोजेका हौँ। त्यसपछि किसानहरूले राखेका जति पनि पशु पन्छीहरू छन् त्यसको निःशुल्क औषधि तथा खोप सेवा उपलब्ध गराउने, हरेक जिल्लामा भेटनरी एम्बुलेन्स सेवा उपलब्ध गराउने, ताकि यो भेटनरी एम्बुलेन्स सेवाले के गर्छ भन्दाखेरि तपाईँको त्यो पार्टिकुलर जिल्लामा कुनै पनि किसानहरूको गाई बस्तु तपाईँको पशु पन्छीमा कुनै रोग लागेको छ भने उहाँहरूले फोन गर्नुहुन्छ र फोनको हिसाबले जिल्लामै एउटा एम्बुलेन्स हुन्छ र त्यसले रेस्पोन्स दिन्छ, त्यसमा गएर उपचार गर्छन्, त्यसको हिसाबले राखेको हो। त्यसपछि रासायनिक मल आपूर्ति वितरण प्रणालीलाई व्यवस्थित गर्ने हामीले यसमा राखेका छौँ र यसैको फलोअप अनुसार तपाईँको नेक्स्ट आर्थिक वर्षमा 2080/८१ मा सङ्घीय मन्त्रालयले करिबन 5 लाख मेट्रिक टन रासायनिक मल खरिद गर्ने उहाँहरूले बजेट गर्नुभएको छ। त्यसबाट हामीले मध्य प्रदेशमा 1,50,000 मेट्रिक टन हामीले अर्को आर्थिक वर्षमा पाउनेछौँ र त्यसको सहज व्यवस्थापनको लागि प्रक्रियामा हामीले प्रक्रिया मिलाउने भनेर हामीले त्यो मुद्दा एउटा राखेका छौँ। त्यसपछि हाम्रो यस प्रदेशभित्रका 1270 वटा वाडा मध्ये हरेक वाडामा एउटा अर्ग्यानिक मल उत्पादन गर्ने, साना घरेलु उद्योगको हिसाबले उत्पादन गर्ने सेटअप गर्ने हामीले एउटा प्लानमा राखेका छौँ। त्यसपछि वाडा स्तरमै सोइल टेस्टिङ किट उपलब्ध गराउने, ताकि त्यो सोइल टेस्टिङ किटबाट कुन जमिनमा कति रासायनिक मल हाल्ने, कति जैविक मल हाल्ने, त्यसको क्वान्टिटी मेजर गर्नको लागि हामीले सोइल टेस्टिङ किट पनि हरेक वाडामा उपलब्ध गराउने व्यवस्थापन गर्ने प्लानमा छौँ। सिँचाइ परियोजनाको लागि नेपाल विद्युत प्राधिकरणसँग समन्वय गरेर हरेक पालिकामा कृषि विद्युतीकरणको लागि ट्रान्सफर्मर राख्ने र ट्रान्सफर्मर राखिसकेका पालिकाहरूमा, ट्रान्सफर्मर राखिसकेका वाडाहरूमा त्यसपछिका डिप बोरिङहरू, स्यालो बोरिङहरूको व्यवस्थापन गर्ने हामीले अहिलेको यो नीति तथा कार्यक्रममा हामीले राखेका छौँ। त्यसपछि कृषि पर्यावरणमा आधारित एग्रो टुरिज्मको पनि यसपालि स्याम्पलिङ गर्ने एउटा प्लानको रूपमा हामीले राखिराखेका छौँ यसमा। त्यसपछि यो कस्टम हायरिङ सेन्टर यो पहिलाकै कार्यक्रम हो र त्यसलाई निरन्तरता दिँदै यसपालि हरेक क्षेत्रमा कमसेकम एउटा कस्टम हायरिङ सेन्टर स्थापना गर्ने प्लान गरेका छौँ, जसबाट त्यस क्षेत्रमा भएका किसानहरूलाई जे जस्तो कृषि उपकरणहरू चाहिने, ट्र्याक्टर होस् कि धान काट्ने मसिन होस् कि गहुँ काट्ने मसिन होस्, त्यहीबाट उपलब्ध गराउने हिसाबले हरेक क्षेत्रमा एउटा कस्टम हायरिङ सेन्टर सेटअप गर्ने हामीले प्लान गरेका छौँ। त्यसपछि कृषि प्रचार प्रसारलाई प्रभावकारी ढङ्गले अगाडि बढाउने पनि कार्यक्रमहरू राख्न खोजेका छौँ। त्यसपछि अहिले हामीले देखेका एउटा समस्या के रहेछ भने रासायनिक पेस्टिसाइडहरू, केमिकल पेस्टिसाइडको प्रयोगले किसानबाट भएका उत्पादनहरूमा समस्या देखिएको र त्यसले हाम्रो हेल्थमा पनि समस्या देखिने भएको हुनाले हामीले यसपालिदेखि बायोपेस्टिसाइड यही मध्य प्रदेशमै बनाउने र बायोपेस्टिसाइडको प्रयोग गर्न लगाउने हिसाबले पनि एउटा कार्यक्रम राख्न खोजेका छौँ। त्यसपछि एउटा महत्त्वपूर्ण हामीले जे एउटा राख्न खोजेको भनेको जुन कृषिको उत्पादनमा हाई यिल्ड हुने, उच्च उत्पादन हुने खाले र जसको अलिकति तौल कम हुने खालका उत्पादनहरू, जस्तो तपाईँको मह, च्याउ, केसर, मरिच, मखान जस्ता उत्पादनहरू, जस्ता कृषिका उत्पादनहरूलाई प्रोत्साहन दिने यसपालि कार्यक्रम राखेका छौँ, ताकि यी यस्ता कम तौल भएका र उच्च मूल्य भएका यस्ता उत्पादनहरूलाई विदेशमा पनि निर्यात गर्न सजिलो हुन्छ भनेर यो कार्यक्रम हामीले यसपालिदेखि सुरुवात गर्ने भएका छौँ। त्यसपछि बिउ बिजनको सहज आपूर्ति, खरिद बिक्री तथा वितरण प्रणालीलाई पनि व्यवस्थित गर्नलाई हरेक वाडामा यो बिउ बिजन उत्पादन केन्द्रको स्थापना गर्ने अहिले प्लान गरेका छौँ। त्यसपछि जति पनि यहाँ उत्पादनहरू भएका छन् जुन कलेक्सन सेन्टरमा बिक्री हुन्छ, त्यसपछि कलेक्सन सेन्टरबाट त्यसपछिको मार्केटमा, त्यस कलेक्सन सेन्टरबाट त्यसपछिको मार्केटमा लग्नको लागि सप्लाई चेन म्यानेजमेन्ट सिस्टम पनि लगाउने हामीले प्रयास गरिराखेका छौँ। जसअनुसार मानौँ उदाहरणको लागि तपाईँको यो धनुषाको यो क्षेत्रमा जति पनि उत्पादन हुन्छ र त्यो उत्पादन यहाँ भई उत्पादन तपाईँको यहाँको कलेक्सन सेन्टरमा बिक्री गरिन्छ र त्यहाँको कलेक्सन सेन्टरबाट काठमाडौँमा पनि मध्य प्रदेशको उत्पादनलाई बेच्ने ठाउँको व्यवस्थापन गर्न हामीले खोजिरहेका छौँ। काठमाडौँमा पहिला सुरुवात गर्ने र त्यसपछि जति फिजिबल हुन्छ त्यो अनुसारले विराटनगर, पोखरा जस्ता ठुल्ठुला सिटीहरूमा मध्य प्रदेशको उत्पादनलाई लाने किसिमको हामीले कार्यक्रम राख्न खोजेका छौँ। त्यसपछि मिनिमम सपोर्ट प्राइस, अहिले धानमा मात्रै मिनिमम सपोर्ट प्राइस कायम गरिएको छ र त्यसको एरियालाई अझै पनि बढाएर अरू पनि उत्पादनहरूको मिनिमम सपोर्ट प्राइस राख्ने हाम्रो यसपालिको कार्यक्रम रहेको छ। त्यसपछि किसान परिचय पत्र अलरेडी लागू भएको कार्यक्रम हो, तर यो अलिकति प्रभावकारी रूपमा कार्यान्वयन नभएको हुनाले किसानहरूलाई समस्या जस्तो देखिराखेको छ। त्यही भएर यसको प्रभावकारिता बढाउनलाई हामीले कृषि ज्ञान केन्द्रमा हरेक हाम्रो मातहतको, हाम्रो मन्त्रालय मातहतको 8वटा कृषि ज्ञान केन्द्र, 8वटै जिल्लाको केन्द्रमा एउटा हेल्प डेस्क पनि राख्ने हामीले प्लान गरेका छौँ, जहाँबाट किसानले त्यहाँ पनि गएर परिचय पत्रको लागि एप्लिकेसन दिन सक्छन्। त्यसपछि अहिले मन्त्रालयभित्र पनि म्यान पावर, जनशक्तिको अभाव जस्तो देखिएको हो र तुरुन्तै जनशक्ति परिपूर्ति गर्न नसके तापनि कृषिमा स्नातक गरेकाहरू, कृषि इन्जिनियर पढेकाहरूलाई कमसेकम हरेक कार्यालयमा एक एकजना थप गरी अन the job training अथवा इन्टर्नको रूपमा राखी मन्त्रालयको कार्यक्रमहरू बढाउने हामीले एउटा प्लान गरेका छौँ। त्यसपछि रोजगारीको अवसर अझै पनि सिर्जना गर्नलाई हरेक वार्डमा एउटा एग्रोभेट सञ्चालन गर्ने हामीले प्लान गरेका छौँ, ताकि किसानलाई चाहिने जति पनि बिउ बिजनहरू छन् त्यहीँबाट आफ्नै वार्डबाट नै उपलब्ध गराउने हिसाबले हरेक वार्डमा एउटा एग्रोभेट सञ्चालन गर्ने प्लान गरेका छौँ। त्यसपछि किसानको सहजीकरणको लागि कृषि क्यालेन्डर, कृषि कार्यका लागि मौसम बुलेटिन, आधुनिक पुस्तकालय, कृषि सङ्ग्रहालय जस्ता म्युजियमको पनि व्यवस्थापन गर्ने यसपालिको बजेटमा हामीले राख्न खोजिरहेका छौँ। त्यसपछि मन्त्रालयका कर्मचारीहरू समयमा अफिस आउन्, समयमा काम गरून् र त्यसको टेक्निकली मोनिटरिङ होस्, त्यसको हिसाबले हामीले हरेक अफिसमा बायोमेट्रिक सिस्टम राख्न खोजिरहेका छौँ, ताकि कर्मचारीको इन आउट त्यहाँबाट मोनिटरिङ गर्न सकिन्छ। र त्यसका अलावा मन्त्रालय मातहतका सम्पूर्ण कार्यालयमा हामीले यो CCTV camera, IP based CCTV camera पनि राख्न खोजिरहेका छौँ, जसको मार्फत हामीले जहाँबाट पनि कुन कर्मचारी कति बजे मन्त्रालयमा पुगे, काममा अफिसमा पुगे, त्यसको मोनिटरिङ गर्नलाई IP based CCTV camera पनि राख्ने यसपालि हामीले प्लान गरेका छौँ। त्यसपछि यो खेती प्रणालीलाई अलिकति डिजिटल सिस्टममा कन्भर्ट गर्नलाई अहिले लेटेस्ट इन्डियामा पनि आएको एउटा टेक्नोलोजी कस्तो हो भने तपाईँको सेटेलाइट सेन्सिङबाट कुन किसानले कहाँ के कस्तो उत्पादन गरिराखेका छन् त्यसको मोनिटरिङ गर्न मिल्ने रहेछ। त्यो सिस्टम हामीले अहिले मध्य प्रदेशको 136वटै पालिकामा त्यो सिस्टम हामीले लागू गर्ने प्लान गरेका छौँ। यो सिस्टमले कस्तो हुन्छ भने जुनसुकै किसान त्यो सिस्टममा रजिस्टर भइसकेपछि उसको खेतको लोकेसन त्यसमा डाटा इन्ट्री गरिन्छ, किसानको मोबाइल नम्बर त्यसमा इन्ट्री गरिन्छ र त्यो खेतमा पानी कम छ कि छैन, त्यहाँ किरा लागेको छ कि छैन, त्यो धान काट्ने समय भयो कि, त्यो कुनै फलफुल छ भने फलफुल काट्ने समय भयो कि, त्यो अटोमेटिकली तपाईँको सेटेलाइट सिस्टमबाट त्यो मोनिटरिङ गर्न मिल्छ। त्यो सिस्टमलाई यसपालि मध्य प्रदेशको हरेक पालिकामा लगाउने हामीले प्लानमा राखेका छौँ। एनजिओ आइएनजिओहरू कार्यरत छन्, त्यसलाई हामीले मन्त्रालयको या प्रदेश सरकारको मन्त्रालय मार्फत ल्याउने हामीले प्रयास गर्ने यसपालि प्लान गरेका छौँ, ताकि अहिले कस्तो भइरहेछ भने एनजिओ आइएनजिओको कार्यक्रम अनियन्त्रित हुने, प्रोजेक्ट चल्दासम्म प्रोजेक्ट हुने र प्रोजेक्टको पिरियड सक्ने बित्तिकै त्यो प्रोजेक्ट बन्द हुने, किसानको त्यसले च्याप्टर क्लोज गर्ने स्थिति आएको छ। त्यही भएर त्यसलाई हामीले मन्त्रालय मार्फत राखेर मन्त्रालयको निगरानीमा गर्ने यसपालिको हामीले प्लान गरेका छौँ। त्यस्तै यो एनजिओ र आइएनजिओको सहयोगमा गरिबीका रेखा मुनि रहेका सम्पूर्ण किसानमा हामीले यसपालि कमसेकम 1 लाख किसानको टार्गेट गरेका छौँ कि 1 लाख किसानलाई गाई अथवा भैँसी एउटा एउटा र एउटा बाख्रा उपलब्ध गराउने हामीले यसपालि प्लान गरेका छौँ। र यसलाई मन्त्रालयको बजेटभन्दा पनि एनजिओ आइएनजिओको मार्फत फलोअप गरेर त्यो कार्यान्वयन गराउने हामीले यसपालि प्लान गरेका छौँ। यसबाहेकमा मध्य प्रदेशमा यो अहिले सञ्चालन भइरहेका इँटा उद्योगको कारणले धेरै ठाउँमा तपाईँको खाल्डोहरू परेको छ। त्यो खाल्डोमा हामीले यसपालि मत्स्य पालन गर्ने प्लान गरेका छौँ। त्यहाँ अलरेडी खाल्डो नै छ, त्यसलाई अलिक व्यवस्थित गरेर मत्स्य पालन गर्ने, हाँस पालन गर्ने प्लान गरेका छौँ। त्यसबाहेक बाँझो रहेका खेत र बाढी प्रभावित क्षेत्र बाढीले प्रभावित क्षेत्रहरूमा पनि कुन तरिकाको कुन चाहिँ किसानी गर्दाखेरि कुन चाहिँ खेती लगाउँदाखेरि त्यहाँ सजिलो हुन सक्छ, त्यसलाई पनि हामीले मन्त्रालयको मार्फत ल्याएर त्यसमा अलिकति अनुदान दिएर भए पनि त्यो एरियामा हामीले खेतीको कार्यक्रम बढाउने प्लान गरेका छौँ। त्यसबाहेक खास गरी वैदेशिक रोजगारबाट फर्केका युवा युवतीहरूको लागि मध्य प्रदेशमै व्यावसायिक खेती तथा पशुपन्छी मत्स्य पालन प्रणालीमा संलग्न गराई रोजगारीका अवसरहरू प्रदान गर्ने पनि कार्यक्रम यसमा राख्न खोजेका छौँ। त्यसपछि अहिले मध्य प्रदेशमा रहेका खासमा फलफुलहरूमा आँप, केरा, अम्बा, अनार र मेवामा खास गरी अहिले सिजनमा पनि थुप्रै रोग व्याधि लाग्ने अहिले लाग्ने हामीले देखेका छौँ र त्यसलाई अलिकति निराकरण गर्नलाई नार्कको सहयोगमा यो कार्यक्रम गर्ने हामीले अहिले यसमा प्लान गरेका छौँ। त्यसबाहेक मन्त्रालयको हाम्रो करिब करिब 27वटा अफिसहरू छन्। 27वटै अफिसमा अहिले कृषि इन्जिनियर कुनै पनि अफिसमा छैनन्। त्यही भएर यसपालिदेखि यो आर्थिक वर्षदेखि हरेक अफिसमा कमसेकम एकजना कृषि इन्जिनियर राखेर टेक्निकल साइन्टिफिक एक्टिभिटीहरूलाई मोनिटरिङ गर्नलाई, इम्प्लिमेन्ट गर्नलाई हामीले राख्ने यसपालि प्लान गरेका छौँ। करिब करिब हाम्रो 31वटा पोइन्ट यति नै हुन्।